Solve the given sets of equation by row equivalent method. Now given equation are these are the given equation. अब हामीले यसको लागि सबैभन्दा पहिला its augmented matrix is के लेख्छौँ? यसको कोएफिसिएन्ट 1 -2 3 constant 4, त्यस्तै यसको 2 -1 अनि 1 -1, अनि यसको चाहिँ 4 1 अनि यो चाहिँ 2 is to 4। यो हाम्रो के हो त? Augmented matrix. यसलाई चाहिँ अब कुन फर्ममा चेन्ज गर्नु पर्यो? 1 0 0 0 1 0 0 0 1। अनि यहाँ केही भ्यालु आउँछ, त्यो एक्सको भ्यालु हुन्छ, यहाँ केही भ्यालु हुन्छ वाइको, र यता चाहिँ जेडको हुन्छ। यो फर्ममा यसलाई चेन्ज गर्नु छ। यो देखाएको मात्रै हो हैन, यो फर्ममा चेन्ज गर्नु छ। अब यसको लागि के गर्ने त? यसको लागि यहाँ हेर्ने, यो जहिले पनि 1 हुनु पर्यो, 1 त अलरेडी 1 छ भनेपछि यो दुईटा एलिमेन्टलाई के गर्ने त? यसलाई के गर्ने? 0 पार्ने। 0 पार्नको लागि पहिलाको रोलाई जस्ता त्यसै सार्छौँ। 1 -2 3 is to 4। अब यसको हेल्पले यसलाई चाहिँ के गर्ने त? 0 पार्ने हैन। अनि अब यसको लागि अब के गर्ने त? आर वानमा कुनै चेन्ज गर्नुपर्ने, यहाँ जस्ता त्यस्तै छ आर वान हैन। अब आर टूलाई के गर्नु पर्यो हैन? यो एलिमेन्टलाई कति पार्ने? 0, यसलाई पनि 0 पार्ने। त्यसैले यसलाई के गर्ने त? आर टू लेख्ने हैन। र एउटा कुरो एज्युम गर्ने, यहाँ 2 - 2 इक्वल टु के हुन्छ? यो 2 - 2 इक्वल टु 0, त्यसैले 2 - 2 इक्वल टु 0। 2 भनेको हामीले आर टू हो हैन, माइनस यो कोएफिसिएन्ट 2 अनि 1 भनेको हाम्रो के हो त? आर वान। यहाँ किनभने यो आर वान भनेको 1 हो, त्यसैले यहाँ चाहिँ के लेख्न सकिन्छ? 2 आर वान लेख्न सकिन्छ। अब आर थ्री भनेको के हुन्छ त? यो 4 4 - 4 इक्वल टु 0 लेख्न सकिन्छ। त्यसैले 4 भनेको यो आर थ्री माइनस 4 1 भनेको यो 1 भनेको हामीले यो हाम्रो 1, आर वान इक्वल टु हाम्रो के हो त? 1। यो भनेको 1, किनभने यहाँ चाहिँ आर वान भनेको 1 छ। यहाँ हामी यसलाई कति लेख्न सक्छौँ? R three minus 4 R one. यसको आवश्यकता छैन, तर यो क्यालकुलेटर युज गर्नको लागि मात्रै मैले यसलाई रोको सिक्वेन्स बनाएको। अब गरेर लेखौँ है। पहिला अब अन गर्ने, त्यसपछि अल्फा are वानलाई ए is to यो भनेको कति हो? आर टू भनेको ए टू अल्फा ए, यो चाहिँ आर टू भनेको बी, बी माइनस 2 अल्फा, यहाँ चाहिँ के हो त? यो आर वान हो, त्यसैले अल्फा ए अल्फा।
यो थिच्छौँ। त्यसपछि के गर्छौँ त? आर थ्री भनेको C minus 4 alpha R1, R1 भनेको कति हो? यो आर वान भनेको ए अल्फा ए। अब क्ल्याक बटन थिच्ने। त्यसपछि ए भनेको हाम्रो 1, यहाँ ए भनेको हाम्रो कुन कुन एलिमेन्ट लेख्छौँ? ए भनेको 1 1, बी भनेको 2 माग्यो, सी भनेको 4 1 आयो। त्यसपछि यो भनेको 0, यो पनि 0 आउँछ, 0। त्यसपछि -2 -2 -1, त्यसपछि 1 इक्वल टु -2। यो चाहिँ यो हाम्रो कति आयो? 3। त्यसपछि यो 9 आयो। अब कति थिच्नु पर्यो? यहाँ चाहिँ ए भनेको 3, बी भनेको 1 2 3, त्यसपछि सेकेन्ड एलिमेन्ट यहाँ चाहिँ 5 आयो। त्यसपछि कति दिने? -10। अनि अब यो 4 4 -1, सी भनेको 4 4, त्यसपछि सेकेन्ड एलिमेन्ट -9, थर्ड एलिमेन्ट -12 लेख्छौँ। एवं प्रकारले अब फेरि के गर्ने त? यसलाई 1 0 0। अब यो के गर्ने? यसलाई 1 पार्ने, यहाँ 1 छ हैन, 1 पार्ने हो। अब R2 लाई यो एलिमेन्टलाई के गर्ने? यसलाई 1, त्यसैले R2 by कति लेख्ने? 3। ल अब यहाँ एउटा रफको लागि हामीले यहाँ लेख्छ R2 by 3 equal to हाम्रो 1 भयो भने अब यहाँ के छ? यसलाई कति पार्नु पर्यो? 0, यसलाई पनि 0 पार्नु पर्यो। त -2 अनि प्लस 2 इक्वल टु 0 हुन्छ। -2 भनेको R1 plus 2, यहाँ 1 2 इन्टु 1 भनेको R2 by R3। भनेपछि R1 लाई हामी के के लेख्न सक्छौँ त? R1 plus 2 R2 by 3। अनि त्यसपछि यहाँ चाहिँ अब के लेख्न सक्छौँ? यो R3 यसलाई कति पार्नु पर्यो? 0। त 9 माइनस 9, 9 भनेको R3 minus into 1 9, यो 1 भनेको कति मानेको छ हामीले? R2 by 3, R2 by R2 by 3। यो कति हुने हो? R3 minus 3 3 9, 3 R2। ल अब क्यालकुलेटर युज गरेर लेख्नु यसको फेरि। यहाँ चाहिँ के गर्छौँ त? अल्फा ए प्लस 2 अल्फा, यो भनेको R2, R2 भनेको कति हो?
बी, त्यसपछि 3 is to R2 भनेको B B divided by 3 is to यो भनेको alpha C minus 3 R2, R2 भनेको अल्फा बी हैन। अब क्ल्याक गरेपछि ए माग्यो, ए भनेको यहाँ चाहिँ कति दिने -2 3 त्यसपछि 9। हाम्रो फर्स्ट एलिमेन्ट 0 आयो, सेकेन्ड 1 आउँछ, 1 आयो, थर्ड कति आयो यो चाहिँ 0 आयो, त्यसपछि 3, त्यसपछि -5, त्यसपछि -10, एन्सर -1 by 1 by 3। यो सेकेन्ड एलिमेन्ट -5 by 3, त्यसपछि थर्ड एलिमेन्ट 5 आयो, अनि त्यसपछि फेरि यो 4, त्यसपछि -9, त्यसपछि -12। रिजल्ट कति आयो फर्स्टमा -2, त्यसपछि दोस्रो -3, थर्ड 15, यति आइसक्यो। ल अब फेरि अब हामीले यो हाम्रो 1 0 0 0 1 0 आइसक्यो। अब यहाँ चाहिँ के छ त, यहाँ 1 1 छ, त्यसैले यसलाई 1 पार्नु पर्यो हैन। यसलाई 1 पार्न के गर्ने त, R3 by 5। यहाँ रफको लागि म लेख्दैछु, यो लेखिराख्नु परेन, त्यही पनि R3 by 5 equal to हाम्रो कति आयो 1। अब R2 कति छ -5 by 3 अनि प्लस के हुन्छ 5 by 3, यो दुईटा जोड्यो भने 1 हुन्छ, यो दुईटा जोड्यो भने 0 into multiply 1 -5 by 3 भनेको R2 plus 5 by 3 multiplied by 1 भनेको कति हो R3 by 5, 5 5 cancel, त्यसैले यो रिजल्ट कति हुन्छ R2 plus R3 by 3। अब R1 भनेको -1 by 3 plus 1 by 3 into 1, यो भनेको R1 plus 1 by 3, R1 भनेको कति मानेको R3 by 5 भनेपछि R1 plus R3 by कति हुने रहेछ 5 3 जा 15। ल अब हामीले फेरि सेटिङ गरौँ। अलि हल्का टाइम लाग्छ तर हाम्रो बानी परिसकेपछि सजिलो हुन्छ। यसको लागि अब के गरौँ त, अब हामीले alpha A plus R3 भनेको C alpha C C by 15 यता सार्छौँ सिफ्ट is to, त्यसपछि R2 भनेको अल्फा बी बी आयो प्लस अब R3 भनेको अल्फा सी सिका मुनि 3 थिच्यौँ। त्यसपछि R3/5 भनेको यो हाम्रो के भयो त? अल्फा सी बाई 5। अब क्ल्याक थिच्छौँ, त्यसपछि अब यहाँ थिच्दै जान्छौँ, -1 डिभाइडेड बाई 3, त्यसपछि -5 डिभाइडेड बाई 3। सरी, यहाँ चाहिँ अलि मिस्टेक भएको रहेछ। यो ए भनेको -1 डिभाइडेड बाई 3, त्यसपछि सी माग्यो, सी भनेको 5, त्यसपछि जे माग्यो त्यही थिच्ने हो, -5 डिभाइडेड बाई 3। यो हाम्रो 0 आयो, त्यसपछि 0 आयो, कति आयो? 1 आयो। त्यसपछि कति थिच्नु पर्यो? ए माग्दैछ, ए माग्दाखेरि हामीले -2 थिच्ने, -2, -2 थिच्ने, त्यसपछि -3, -3 15, त्यसपछि -3, अब एन्सर -1, दोस्रो भ्यालु 2, तेस्रो 3। यसरी चाहिँ अब हामी के भन्न सक्छौँ? This gives x equal to -1, y equal to 2 र z equal to 3। अब चेक गरी हेरौँ, x minus 2y plus 3z equal to कति गर्नु पर्यो? 4। एक्स भनेको -1 minus 2 into 2 plus 3 into 3, 4 आउनु पर्यो एन्सर हाम्रो। -1 minus 4 9, 5 plus 9 equal कति आयो? 4। भनेपछि यहाँ चाहिँ त्यो एन्सर है।